नमस्ते, प्याटर्न ब्रेकर्सको एउटा नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ।
नमस्ते।
सीमान्तकृत समुदाय र उनीहरूको हक अधिकारको बारेमा आज हामी यस कार्यक्रममा कुराकानी गर्दैछौँ।
सीमान्तकृत समुदाय भन्नाले सेवा सुविधाबाट वञ्चित पारिएका समुदायलाई बुझिन्छ।
यसमा लोपोन्मुख समुदाय पनि पर्दछन्। प्याटर्न ब्रेकर्सको यो एपिसोडमा हामी यी समुदायको सामाजिक, आर्थिक एवं शिक्षामा पहुँचको बारेमा छलफल गर्दैछौँ।
राज्यले सीमान्तकृत समुदायलाई पर्याप्त स्थान र अधिकार नदिएको ऐतिहासिक तथ्य हामी सामु छ। लामो समयसम्म नेपाली सेनामा मधेसी समुदायलाई नलिनु यसको एउटा उदाहरण हो। बेलायती र भारतीय सेनामा पनि मधेसीलाई लिएको थिएन। भाषिक र पहिचानको अधिकार नपाएको गुनासो सधैँ रहने गर्छ अल्पसंख्यक समुदायको। जनसङ्ख्याको हिसाबले 51% हिस्सा ओगटेका महिलाले अहिलेसम्म पनि सन्तानलाई आफ्नो नाममा नागरिकता दिलाउन सकेका छैनन्। राज्यबाट पाउनुपर्ने सेवा सुविधा र अधिकारका लागि ठूला ठूला राजनीतिक आन्दोलनहरू पनि भएका छन्। 2007, 2036, 2046 र 2062-63 सालमा भएको आन्दोलनले अधिकारबाट वञ्चित समुदायको हक अधिकार स्थापनामा ठूलो योगदान पुगेको छ। मधेसी समुदायको हक अधिकारका लागि 2063 सालमा मधेस आन्दोलन पनि भएको थियो। महिला, दलित तथा मुस्लिम समुदायको हक अधिकारका लागि भनेर आयोगहरू गठन भएका छन्। हालै मात्र सर्वोच्च अदालतले मधेसी आयोग गठन गर्न सरकारलाई आदेश दिएको छ। राणाकालसम्म आम जनता शिक्षाको अधिकारबाट पनि वञ्चित थिए। मुलुककै सबैभन्दा पुरानो दरबार हाई स्कुल स्थापना हुनुअघि नेपालमा धर्मशास्त्रीय दर्शनमा आधारित शिक्षा मात्र दिइन्थ्यो। जङ्गबहादुर राणाले बेलायत भ्रमणबाट फर्केपछि शिक्षाको महत्त्व बुझेर आफ्ना भाइ भारदारका लागि दरबार हाई स्कुल खोले र औपचारिक शिक्षाको सुरुवात गराए। 1932 सालदेखि यो स्कुल सर्वसाधारणका लागि पनि खुला भयो। राणाकालमै Juddhodaya school, Padmodaya school, Padmakanya school, Trichandra campus आदि खुलेको भए पनि ती आम जनताका छोराछोरीको सहज पहुँचमा थिएनन्। 2007 सालको राजनीतिक परिवर्तनपछि राज्यले पनि शिक्षा विस्तारमा लगानी गर्यो भने निजी स्तरमा पनि स्कुल खुल्ने क्रम सुरु भयो। 2016 सालमा त्रिभुवन विश्वविद्यालय स्थापना भयो। अहिले प्राथमिक विद्यालयमा विद्यार्थी भर्ना दर करिब 96% छ। बाँकी 4% मध्ये धेरै जसो सीमान्तकृत समुदायका बालबालिका छन्। उनीहरूलाई विद्यालयसम्म पुर्याउन आक्रामक कार्ययोजनाको आवश्यक छ। शिक्षा प्रणालीले जातीय, सांस्कृतिक र भाषिक विविधतालाई सम्बोधन गर्नुपर्छ।
सीमान्तकृत समुदाय र उनीहरूको हक अधिकार र शिक्षाको पहुँचको बारेमा बहस गर्न हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता मानबहादुर विश्वकर्मा र पत्रकार शङ्कर खनाल। बहस सञ्चालन गर्न हामीसँग हुनुहुन्छ सहकर्मी अदिति कार्की।
कार्यक्रममा यहाँहरूलाई स्वागत छ।
धन्यवाद।
1920देखि आज 2070सम्म सामाजिक भेदभाव र सीमान्तकृत वर्गप्रति जुन भेदभाव छ यसको स्वरूप मात्रै बदलिएको होला, तर समस्या आज पनि उस्तै छ, किन होला?
2020 सालमा जुन चाहिँ भन कि मुलुकी ऐन आयो, त्यो मुलुकी ऐन वास्तवमा उपदेशात्मक मात्रै थियो। छुवाछुत गर्न हुँदैन भन्न उपदेश मात्रै दिएको थियो, त्यहाँ दण्डको व्यवस्था केही पनि थिएन। दण्डको व्यवस्था नभएकोले चाहिँ त्यसले खास सामाजिक प्रभाव पार्न सकेन। विधान र नियमअनुसार चाहिँ छुवाछुत विरुद्धका पनि चाहिँ भन कि नियमहरू ऐनहरू बनिसकेका छन्, त्यस्तै विभेद विरुद्धका पनि बनिसकेका छन्। महिलालाई, दलितलाई, आदिवासी, जनजाति यिनी सीमान्तकृतलाई कसरी उठाउने भनेर केही कमिटमेन्ट भएका छन्। प्रत्येक पार्टीले चाहिँ केही न केही हदसम्म ती कुरा उठाएका छन्, तर व्यावहारिक रूपबाट अहिलेसम्म चाहिँ अगाडि बढ्न सकेको छैन। त्यो कुरा चाहिँ सत्य हो।
राजनीतिक दबाव र राजनीतिक कमिटमेन्टका बावजुद पनि हामीले सुधार त खोइ व्यवहारिक रूपमा देख्न पाएका छैनौँ नि त।
केही काम भएका छन्, जस्तै उदाहरणको लागि भनौँ, सीमान्तकृतभित्र पर्ने चाहिँ दलितका विषयमा तपाईँको चाहिँ छात्रवृत्तिको व्यवस्था भएको छ 5 कक्षासम्म, उच्च शिक्षा छात्रवृत्तिको व्यवस्था भएको छ, त्यसपछि गएर मेडिकलका सिटको आरक्षणको व्यवस्था भएको छ। 2058 सालमा अब 40-45 लाख दलित छन् भन्न भनिन्छ त अहिले आधिकारिक रूपबाट चाहिँ 13.2% छ भने वास्तवमा हामी 20% भन्दा बढीको क्लेम गर्छौँ। र त्यसमा जम्मा 2 जना डाक्टर थिए र अहिले लगभग तपाईँको चाहिँ 90 जना डाक्टर पढिराखेका छन्, फिल्डमा छन्, विदेशमा गएका छन्। 13-14 वर्षभित्र 2 जना मेडिकल डाक्टरबाट लगभग 90 जना मेडिकल डाक्टर बन्छन् भने त्यो सानो परिवर्तन होइन। जुन रूपबाट हुन पर्ने हो त्यो रूपबाट निश्चित रूपबाट भएको छैन।
र सीमान्तकृत वर्गको मुद्दा उठान गर्नको लागि मिडियाले अहिलेसम्म के कस्तो रोल खेलिरहेको छ त?
हामी जति पनि कुराहरू गर्छौँ, कामहरू गर्छौँ, सबै सहर केन्द्रित भएर हामी काम गर्छौँ। हामी राजधानीलाई मात्रै हामी एउटा नेपाल देख्छौँ र एउटा क्षेत्र जुन सहर छ त्यसलाई मात्रै हामी एउटा केन्द्रबिन्दु बनाएका छौँ। दुर्गम क्षेत्रका ग्रामीण बस्तीहरूमा जो दलित बस्तीहरू, बाक्लो भएको दलित बस्तीहरू छन् गाउँमा, त्यहाँसम्म हामी तिनीहरूका मुद्दाहरू, तिनीहरूका समस्याहरू, तिनीहरूले भोग्नु परेका अप्ठ्यारोहरूको बारेमा हामी कहिले पनि संवेदनशील हुन सकेनौँ। अब त्यहाँसम्म चाहिँ एउटा पुग्नुपर्ने एउटा पोलिसी, एउटा नीति होइन, मिडियाले पनि त्यो बनाउनुपर्छ जस्तो मलाई चाहिँ लाग्छ। त्यो हिसाबमा
सकारात्मक पक्ष चाहिँ तपाईँ के देख्नुहुन्छ त?
उहाँहरूको उपस्थिति देखिन्छ होइन। अहिले पनि हामीले संसदमै हेऱ्यौँ भने त्यस्ता धेरै दलित नेताहरू पनि आइपुग्नु भएको छ होइन। उहाँहरूका अधिकारहरू जस्तै अब चेपाङकै कुरा गर्नु भने चाहिँ उनीहरूलाई पनि बिस्तारै यता तानिँदैछ, तपाईँ राउटेको कुरा गर्दै हुनुहुन्छ भने उनीहरूलाई पनि बिस्तारै यता ल्याइँदैछ होइन। त्यस्ता धेरै कुराहरू अहिले समेटिँदैछन् होइन। तर यतिले मात्र भएर हामीले सन्तुष्ट हुने अवस्था चाहिँ अझै पनि छैन।
सीमान्तकृत समुदायका विद्यार्थीहरूको शिक्षामा पहुँच कस्तो छ त? यी याद कुराहरू बुझ्नको लागि प्याटर्न ब्रेकर्सको टिम देशका विभिन्न ठाउँहरूमा पुगेको थियो।
म ती काम भ्याएर मात्रै स्कुल पढ्न आउँछु।
अब पढ्नै पर्ने अब जिन्दगीमा अब पढ्नै पर्ने, अब नपढ्न नभई नहुने रहेछ। भविष्यमा ठुलो मान्छे बन्ने इच्छा, पढ्नु मन लाग्छ।
पढाउने है, स्कुलमा पढाउँछ क्यारे। एउटा छोरा पढाउन धेरै गाह्रो छ। अब के गर्ने, अब के अरे मेला गएर हुन्छ कि के गरेर हुन्छ, धेरै गाह्रो छ नि बच्चा पढाउन पनि।
पढ्दैन आजकल, छोडिदिएको। अलि घरमा समस्या पर्यो, अब घरको पनि त खर्च चलाउन पर्यो, घरमा कोही काम गर्ने छैन। भाइ त अहिले 11मा पढ्दैछ, के गर्ने अब आफू नपढे नि त भाइलाई पढाउन पर्यो।
अब घरको स्थितिले पढ्न पाइएन। बहिनीले अहिले 7मा पढिराखेछ, अझै पढाउने अब।
पढ्न त पढ्थेँ, अहिले छुटेछ बुवा बिरामी भएर, अब कन्टिन्यू हुन सक्दैन, पढेर एटमै छोडिदियो। अब यही गर्ने छ एउटा भाइ पढ्दैन, पढाउनु त पर्छ, पैसा हुनु पर्यो नि।
कहिले त्यो रुख तल तम्बु गाड्ने, कहिले अर्को रुख तल तम्बु गाड्ने कारणले हामी पढ्न सकिएन। त्यसै कारणले हामी केही जागिर खान सकिएन। सरकारले सुविधा भत्ता दिइरहेको छ प्रत्येक महिनाको 1000। त्यो भत्ताले हामीलाई पढाउन त पुगेछ, बाँकी खिलाउनलाई पुगेको छैन। अहिलेसम्म त सब बच्चालाई पठाइरहेछौँ हामीले स्कुल। पढी लेखेपछि धेरै राम्रो हुन्छ। त्यही भएर हामीले सबलाई जिल्ला जिल्लामा गएर ठाउँ ठाउँमा गएर आफ्नो आफ्नो बच्चालाई स्कुलमा पठाउनै पर्छ भनेर हामीले दबाब पनि गरेको छौँ।
बुढाहरूको पुरानो मानसिकता, धेरै पढेर के गर्ने भन्ने जुन सोच, त्यसले गर्दाखेरि त्यो युवाहरूमा पनि त्यही किसिमको भावनाले गर्दाखेरि पढाइतिर मलाई लाग्छ पढाइतिर उहाँहरू अगाडि अग्रसर हुन चाहिँ सक्नु भएको छैन। अब पढाइको महत्त्व नबुझेर पनि होला सायद।
छोरी 3 क्लासमा पढ्छ, छोरा शिशु क्लासमा। अब खै यिनीहरूले जतिसम्म पढ्न खोज्छन् त्यतिसम्म।
म पढेको छैन। खोइ अब आमा बाले अब खोइ सकेनन् होला नि, अब धेरै छोरी छोरा भएर अब स्थिति कम भयो होला आमा बाउलाई पनि।
अब हामी केही प्रश्न दर्शकहरूबाट लिन्छौँ।
मेरो प्रश्न नेपाली काङ्ग्रेसका सभासदज्यूलाई छ। सीमान्तकृत वर्ग सीमामा पर्नुको कारण उसको जात हो, उसको कर्म हो या राज्य हो?
सीमान्तकृत वर्ग भन्न भनेको राजनीतिक, सामाजिक, आर्थिक, शैक्षिक क्षेत्रबाट पछाडि पारिएको, परेको होइन। यहाँ चाहिँ पढ्न सकिन भनेको छ। त्यो समाजले यस्तो वातावरण बनायो, यस्तो संरचना बनायो कि उनले पढ्न सकेन भनेको पारिएको समुदायलाई भनिन्छ।
हामी किन त्यहाँ पुग्न सकेनौँ त? सीमान्तकृत अथवा दलित वर्गकै लागि भनेर जो नेताहरू राजनीति गरिराख्नु भएको छ उहाँहरूले किन ती मुद्दाहरू उठाइराख्नु भएको छैन? उहाँहरूले किन सुगम ठाउँमा मात्रै ती कुराहरूलाई ल्याउनुहुन्छ? पहुँचमा किन केही ती सुविधाभोगी नेताहरूलाई मात्रै ल्याउनुहुन्छ? त्यहाँसम्म अहिले के योजना लानुभयो त उहाँले?
हामीहरूले मुद्दा उठाएका छैनौँ भन्न मिल्दैन। उच्च शिक्षा छात्रवृत्ति लिएर आउनेमा मेरै अहम भूमिका छ, मैले लिएर आएको। पढेको एकजना दलितलाई त्यहाँ शिक्षक बनायौँ भने भोलि अरू चाहिँ विद्यार्थीहरूले त्यसलाई नमस्ते गर्छन्। त्यसबाट के हुन्छ त भन्दाखेरिमा ओहो पढेपछि त सर बनिँदो रहेछ, पढेपछि त यसरी सम्मान पाइँदो रहेछ भनेर पढाइमा रुचि जान्छ भनेर एक विद्यालय एक दलित शिक्षकको अवधारणा 9 पञ्चवर्षीय योजना मैले राखेको छु।
र त्यही योजनाको चाहिँ कार्यान्वयनको लागि म शिक्षा मन्त्रालयमा एकजना शिक्षक, दुई चारजना शिक्षकलाई लिएर गएँ।
होइन, तपाईँले राख्नु त भयो होइन, तर परिवर्तन चाहिँ के भयो?
म एकैछिन यहाँहरूलाई एकैछिन
मलाई भन्न दिनुहोस्, परिवर्तन म भन्दैछु।
त्यसपछिको परिवर्तन चाहिँ के भयो? ती कुरा अलिक के देख्यो त्यो?
दुवैजनालाई म एकछिन रोक्न चाहन्छु। यो समस्या पक्कै पनि राजनैतिक समस्या पनि हो र मिडियाको समस्या पनि हो। राजनीति एक्लै र मिडिया एक्लै किन यो समस्या समाधान गर्न खोजिरहेको छ? तपाईँहरू बिच समन्वय चाहिँ किन हुन सकिरहेको छैन?
होइन,
हो, बडा राम्रो प्रश्न गर्नुभयो।
सबैभन्दा मुख्य कुरो त राज्यकै हो, सबैभन्दा ठुलो कुरा हो। मिडिया एउटा पार्टमा हुन्छ होइन। मैले धेरै त्यस्तै ग्रामीण दूर दराजमा पुगेर धेरै त्यस्ता दलित बस्तीहरू मैले पनि चारेको छु यो एक दुई वर्ष अगाडिमा। परिवर्तन त धेरै भयो, कानुनमा भयो, नीतिमा भयो, धेरै परिवर्तन भयो, तर राज्यले हामी जस्तो दुर्गम क्षेत्रकोलाई हेरेनन् भन्ने उहाँहरूको गुनासो पनि छ, पीडा पनि छ नि अझै। त्यो क्षेत्रमा पुग्नको लागि अब के योजना छन्, अब के बनाउनुहुन्छ त्यो?
होइन, सबैभन्दा पहिले त म तपाईँको पत्रकारलाई के भन्छु भन्दाखेरिमा गाउँघरमा जाँदाखेरिमा चाहिँ सरकारले केही दिएको छैन भन्छ, त्यहाँबाट छात्रवृत्ति बाँड्छ। कम्तीमा तपाईँ पत्रकारले यो जानकारी किन गराउनु भएन कि चाहिँ दलित विकास समितिबाट दलितहरूका लागि छात्रवृत्तिको वितरण हुन्छ भनेर चाहिँ यो पत्र पत्रिकामा लिएर तपाईँ जानकारी गराउन चाहिँ तपाईँको अहम भूमिका किन भएन? दलित उत्थानका लागि दलित जस्तै अरू पनि पछि परेका छन्, अरूको चाहिँ सीमान्तकृत र चाहिँ दलितमा एउटै फरक छ के हो भन्दाखेरिमा आर्थिक सामाजिक रूपबाट चाहिँ अरू पनि पछि परेका छन्, तर चाहिँ यसमा छुवाछुतको एडिसनल अतिरिक्त समस्या विभेदको छ।
तर राज्यले त, तर पत्रकारिता क्षेत्रबाट सञ्चार जगतले त बेला बेलामा यस्ता कुराहरू त उठाइरहेको छ नि। तपाईँले यो कुराहरू मिडिया मार्फत पनि सुन्नुभयो होला, धेरै कुराहरू मिडियाले कुराहरू बाहिर ल्याइदिएको छ होइन। तर मिडियाले लागू गर्ने कुरा त उसको होइन नि, एउटा सरकारले राज्यले गर्ने कुराहरू नि कुराहरू सबै होइन।
सबैभन्दा पहिले मूल चुरो चाहिँ के हो त भन्दाखेरिमा शिक्षा हो। शिक्षाबाट नै मान्छेको प्रगति हुन्छ, त्यो माथि जान सक्छ। त्यसपछि आर्थिक प्रगति, त्यसपछि गएर चाहिँ राजनीतिमा सहभागिता।
नेताज्यू, यो शिक्षा र स्वास्थ्यको लागि त यो विभिन्न आर्थिक कठिनाइले देखाइरहेको छ नि त भरे कुरा।
यहाँ भर्खरै सुन्नुहोस्, यहाँ भर्खरै चाहिँ के भएको छ त भन्दाखेरिमा मैले पढाउन पाइनँ, बच्चा के अरे अब 1000 दिन्छ, यहाँ खाना छैन भनेर सरकारले, तपाईँहरूले कुरा उठाउनुहोस्, हामी पनि कुरा उठाएका छौँ। सरकारले के गर्नुपर्छ त भन्दाखेरिमा जसको चाहिँ घरमा केही छैन उसको बच्चालाई पढ्नका लागि चाहिँ स्कुल पठाउने र त्यसको चाहिँ के छ त भन्दाखेरिमा पुग्ने गरी छात्रवृत्ति दिनुपर्छ।
सामुदायिक तथा सरकारी विद्यालयहरूमा सीमान्तकृत वर्गका विद्यार्थीहरूको उपस्थिति कस्तो छ त? आउनु शिक्षकहरूको धारणा बुझौँ।
अनि यस विद्यालयमा खास गरी स्थानीय विद्यार्थीहरू त छँदै छैन। जम्मा हाम्रो 816 विद्यार्थीमा 50-60 जना मात्र होला। सबै कोठावालाहरू, अब भारी बोक्ने गलिचा मजदुरहरू, भारी बोक्नेहरू, इँटा भट्टाका मजदुरहरू, कसैको घरमा काम गर्ने बच्चाहरू मात्रै छन् भन्दा हुन्छ। दलित र विपन्न वर्गको लागि छात्रवृत्ति बढाइदियो भने अलि विपन्न वर्गले नि जुन गरिबी रेखामुनि परेकोलाई बढी प्रोत्साहन पाउँछ कि।
हाम्रो जस्ता सामुदायिक विद्यालयको समस्या के त भन्दा बच्चा एउटा शैक्षिक सत्रमा ऊ वैशाख जेठमा ऊ एडमिसन हुन्छ, तर चैतमा जाँदाखेरि त्यो बच्चा टिकेकै देखिन्न कि अत्यन्त बढी ड्रपआउट छ। त्यसको कारण के भने उसको आर्थिक अवस्था, पारिवारिक अवस्था, सामाजिक अवस्था, त्यो परिवेशले बच्चालाई ल्याउन सक्ने अवस्था छैन, टिकाउन सक्ने अवस्था छैन। स्थानीय बच्चाहरू चाहिँ सामुदायिक विद्यालयमा अत्यन्त कम उपस्थिति छ। जो प्राइभेट बोर्डिङ स्कुलहरूमा त्यस्ता बच्चाहरूको उपस्थिति बढी देखियो। अनि हाम्रो जस्ता सामुदायिक विद्यालयमा चाहिँ के भने विशेष गरेर तल्लो वर्गको, जसलाई हामी इथनिक ग्रुप भन्छौँ, जो अरूको घरमा काम गरेर बसिरहेको अनि एउटा सीमान्तकृत गरिब त्यस्ता बच्चाहरूको एसेस हो कि जस्तो देखिने थाल्यो। जो बच्चाहरूले विद्यालयमा गर्नुपर्ने लगानीको लागि एउटा आर्थिक रूपमा उसले सपोर्ट नपाएरै हो, ऊ कामको खोजीमा हुन्छ, जब कुनै सामान्य एउटा जब पाउने बित्तिकै ऊ छोडिदिन्छ।
उनीहरूको आर्थिक अवस्था पनि कमजोर भएको, विभिन्न जनजातिबाट आएका विद्यार्थीहरू अरू विद्यार्थीहरूसँग कम्पिटिसन गर्नको लागि चाहिँ उनीहरू अलिकति हिचकिचाहट रूपमा लिइरहेका पाइन्छ र त्यस्तो अवस्था चाहिँ हामी उनीहरूलाई सहयोगात्मक भूमिका खेलेर उनीहरूलाई चाहिँ त्यसमा प्रतिस्पर्धा गर्नको लागि र शिक्षा हासिल गर्नको लागि हामीले सहयोग गर्दै आइरहेका छौँ।
अरूको घरमा बिहान बेलुका काम गरेर दिउँसो अध्ययन गर्न यस विद्यालयमा आइरहेका हामी पाउँछौँ।
सीमान्तकृत भए लेभलका बच्चाहरूलाई विद्यालय ल्याउनको लागि जुन ठाउँमा विद्यालयको पहुँच छैन त्यो ठाउँमा विद्यालयहरू खोलिदिनु पर्यो।
सीमान्तकृत वर्गका जति पनि बालबालिका यहाँ आउँछन् तिनीहरूलाई हामीले अरू विद्यार्थी, अरू प्रकारका विद्यार्थी भन्दा पनि हामीले अझ उच्च कोटिको मान सम्मान र व्यवहार गरेका छौँ।
आर्थिक अवस्था कमजोर भएका बच्चाहरू जसले प्राइभेट स्कुलमा पढ्न सक्दैनन्, बोर्डिङ स्कुलमा चर्को फी तिरेर पढ्न सक्दैनन्, त्यस्ता बालबालिकाहरू हामी कहाँ आउँछन्।
सीमान्तकृत वर्गका जुन सोसाइटीका जुन मान्छेहरू छन् तिनीहरूमा पढाउनु पर्छ भन्नुभन्दा पनि कमाउनु पर्छ भन्ने सोच भएको हुनाले तिनीहरू सामान्यतः स्कुल पढाउन चाहिँ चाहँदैनन्, काम गर्न चाहिँ बढी खोज्छन्।
यसै कमाउने हो, विदेशतिर गएर कमाउँदा नि भइहाल्छ नि, किन पढ्नु पऱ्यो भन्ने खालको चाहिँ कन्सेप्ट पनि उनीहरू कहाँ पसिरहेको छ र कतिपय अभिभावकहरूले पनि त्यसलाई प्रेरित गरिरहेको छ।
फेरि पनि म एउटा प्रश्न दर्शकहरूबाट लिन चाहन्छु।
अघि भर्खर तपाईँले भन्नुभएको थियो कि दलितलाई यति प्रतिशत, जस्तै अब डक्टरमा इन्जिनियरमा यति प्रतिशत सिट छुट्याइएको छ होइन, जस्तै अब दलितलाई यति प्रतिशत छुट्याइएको छ र दलित अगाडि पुग्यो र फेरि अब त्यो दलितको सिट छुट्याएको कारणले गर्दा जो ट्यालेन्ट छ त्यसले अवसर नपाएको हुनसक्छ, फेरि अर्को दलित उठ्न सक्छ अनि त्यसले भाइलेन्स उठ्न सक्छ। त्यसको लागि बरु जनचेतना फैलाऊ होइन, बरु सानैदेखि नै क्वालिटी एजुकेसन दिउँ, त्यसले गर्दा चाहिँ अझै उचित हुन्छ कि मलाई जस्तो लाग्छ। पछि गएर त्यो अब सिट राखिदिउँ भने त्यो हार माने जस्तो लाग्यो मलाई।
मैले आरक्षणको कुरा गरिराखेको छु, त्यसमा चाहिँ विमति जनाएको जस्तो मलाई लाग्यो। तर के त भन्दाहरूमा एउटा चाहिँ अगाएको घोडा र चाहिँ भन कि भोकको घोडालाई चाहिँ एउटै रेसमा लिएर जान सकिन्न।
त्यो भोकाएको घोडालाई कसरी अगाएको घोडामा अगाउने घोडामा पुर्याउने त? त्यसमा एउटा नीति त चाहियो नि, एकपटक मात्रै अगाएर त हुँदैन होला। त्यसलाई एउटा कुनै एउटा नीति बनाएर अथवा कुनै गरेर त्यहाँसम्म त जाने एउटा कुनै भिजन त चाहियो होला। त्यसले गर्दाखेरि यो आरक्षण मात्रै सबै कुरा त होइन, माछा मारेर दिने भन्दा पनि माछा मार्ने एउटा बल्छी एउटा सिकाउने, त्यसलाई दीर्घकाल रूपमा कसरी लैजाने भन्ने कुराहरू नै एउटा मुख्य होला कि।
त्यो भोको घोडालाई सबैभन्दा पहिले चाहिँ अगाएको घोडा सरह बनाउनुहोस्। त्यो बनाउनका लागि तपाईँले विशेष त्यहाँ व्यवस्था गर्नै पर्छ। तपाईँको घरमा चाहिँ एकजना चाहिँ छोरा दुई बलियो छ, अर्को छोरा बिरामी भएको छ भने बिरामी भएका छोरालाई केही समयका लागि पनि फलफुल अथवा डाइट बढी दिएर अर्काको बराबरमा लिएर आइन्छ। आरक्षण भनेको त्यही हो। सबैभन्दा पहिले त्यो पछाडि परेकालाई अगाडि जुन गएको छ त्यो सरह बनाउनुहोस्, त्यसपछि इक्वल नियम लगाउनुहोस्, त्यो हो।
अब अन्तिम प्रश्न लिउँ अब एउटा।
गाउँ गाउँमा गएर सीमान्तकृत युवाहरूको वा सीमान्तकृत क्षेत्रहरूका के कस्ता समस्याहरू छन् भनेर बुझ्न कोसिस गरिएको छैन।
साधन स्रोतको अभाव, देशको स्थिति यही कारणले गर्दाखेरिमा हामीले चुनावको बेला जति बोलेका छौँ त्यति पुरा गर्न सकेका छैनौँ, त्यो कुरालाई चाहिँ स्वीकार गर्नै पर्छ। तर के त भन्दाखेरिमा केही गरेकै छैनन् भन्न चाहिँ तपाईँले अलिकति चाहिँ भन्दाखेरिमा चाहिँ त्यसमा असहमत हुने ठाउँ छैन।
तर यो प्रगति त साह्रै नै ढिलो भएन र जतिसम्म गर्न सक्नुहुन्छ तपाईँहरूले त्योभन्दा त प्रगति लाइन त धेरै थोरै छ नि त।
प्रगति त चाहिँ धेरै ठुलो छ, त्यो दुईमा छैन। अब युवाहरू चाहिँ गएर 40 लाख युवाहरू चाहिँ विदेशमा चाहिँ रोजगारका लागि गएका छन् होइन। त्यो भनेको सत्तामा बस्नेहरूले चाहिँ यहाँ रोजगारको वातावरण सिर्जना गरेका छैनन् भन्न त मिल्छ नि, होइन?
देशमा रोजगारी नपाएर बाहिर जानुलाई के प्रगति भन्न मिल्छ?
होइन, मैले भन्न खोजेको के हो त भन्दाखेरिमा यहाँ चाहिँ भनौँ कि रोजगारको चाहिँ वातावरण जुन सिर्जना गरेका छैनन् त्यो त प्रगति नै होइन। त्यही तपाईँसँग सहमत म के भन्दाखेरिमा यहाँ चाहिँ जुन तरिकाबाट हुनपर्ने हो, अब साँच्चै चाहिँ भन्नुहुन्छ भने विकासका लागि राजनीति थायित्व हुनुपर्छ। राजनीति थायित्व चाहिँ सायद मलाई लाग्छ अब यो संविधान बनिसकेपछि अब अहिले चाहिँ विभिन्न विचारधाराका छन्, तिनीहरूको एउटा संयुक्त विचारधारा को संविधान आउँछ, त्यसपछि चाहिँ विकास गर्नका लागि राम्रो वातावरण होला भन्ने मैले आशा राख्छु।
मिडियाले लुकेर रहेका त्यस्ता छुवाछुत, शिक्षा स्वास्थ्यबाट वञ्चित जो सीमान्तकृत युवाहरू हुनुहुन्छ, महिलाहरू हुनुहुन्छ, अझै पनि ग्रामीण क्षेत्रमा उहाँहरूका समस्याहरूलाई उजागर गर्न लाग्नुपर्छ भन्ने मलाई लाग्छ।
सीमान्तकृत वर्गको हक अधिकार र शिक्षामा पहुँचको लागि सरकारी निकायहरू चाहिँ के गरिरहेका छन् त?
देशभरिमा जाति विभेदका विभिन्न घटनाहरू घटिरहेका छन्। ती घटनाहरूको अनुगमन गर्ने र त्यहाँ पीडितहरूलाई कानुनी उपचार गर्ने, राज्यको सम्पर्कमा लगिदिने र कानुनी ढङ्गले सहायता गर्ने र त्यो घटनामा मतलब पीडित मान्छेहरूको लागि उनीहरूलाई सहयोग पुर्याउने कामहरू गरिरहेका छौँ र कतिपय घटनामा दोषीहरूमाथि कारबाहीको लागि राज्यलाई हामीले सिफारिस गर्ने, कारबाहीका लागि चाहिँ राज्यको चाहिँ सबै मेकानिजमहरूलाई रेस्पोन्सिबल बनाउने कामहरूमा हामी बढी केन्द्रित छौँ। र कतिपय के भने अब दलित लक्षित कार्यक्रमहरू राज्यले जो निर्माण गरिरहेको छ त्यसको व्यवहारिक अभ्यास के छ, व्यवहारिक कार्यान्वयनको अवस्था के छ, त्यसलाई पनि हामी ध्यानपूर्वक हेरिरहेका छौँ। यो जातीय छुवाछुत ऐन आए पनि यसको नियमावलीहरू बन्न सकिरहेको छैन। हामी नियमावलीमा अहिले हाम्रो ध्यान त्यतापट्टि केन्द्रित छ र सरकारलाई जतिसक्दो छिटो ऐनको चाहिँ मतलब चाहिँ नियमावली बनाएर यसको चाहिँ सबै कुराहरू दायरालाई अलिकति फराकिलो बनाउने, अलिकति चाहिँ सबै हिसाबले मूर्त बनाउनका लागि हामी नियमावलीमा पनि हाम्रो कुराहरू केन्द्रित रहेको छ। यो फुटकर रूपमा मतलब चाहिँ टालटुल रूपमा तपाईँको विकास समिति, आयोगहरू, विभिन्न चाहिँ संरचनाहरू बनाएर मात्रै यो समस्या हल भएर जाने कुरा होइन। यसमा खास गरिकन हाम्रो राज्यकै तर्फबाट एउटा दृढ इच्छा शक्ति र त्यो खालको सङ्कल्प र त्यो खालको अभियान हुन जरुरी हामी देखिरहेका छौँ।
र महिला आयोगले विभिन्न किसिमको घटनाहरूको अनुगमन गरेर त्यसको चाहिँ प्रतिवेदन बुझाउने काम पनि गर्दछ यसले। र अर्को यसको महत्त्वपूर्ण काम भनेको महिलाहरूलाई चाहिँ कानुनी सेवा दिने पनि हो र महिला आयोगमा एउटा लिगल सेक्सन पनि छ, त्योबाट चाहिँ महिला आयोगले विभिन्न चाहिँ महिला दिदीबहिनीहरूलाई कानुनी सहायता दिने कामहरू गर्ने गर्दछ। महिलाहरूलाई अगाडि ल्याउनको लागि कानुनमा भन्दा पनि सबभन्दा पहिले हामीले जुन आफ्नो एटिच्युड छ, सोच छ, त्यो परिवर्तन गर्नुपर्छ। महिलालाई पनि, महिला पनि मानव हुन्, महिला पनि पुरुष सरह हुन् भन्ने चाहिँ सबभन्दा पहिले जुन हाम्रो सोच नै छैन होइन, त्यो सोचमा परिवर्तन आउनुपर्छ। र अर्को चाहिँ अब कानुनको कुरा गर्दाखेरि संविधान बन्ने क्रममा छ, त्यो संविधानमै महिलालाई चाहिँ विभिन्न किसिमको हकमा आधारित त्यो संविधान हुनुपर्छ।
महिला छात्रवृत्ति जनजातिको लागि, सीमान्तकृत जनजातिको लागि छात्रवृत्ति छ, कमलरीहरूको लागि विशेष छात्रवृत्ति छ, अपाङ्ग जो अशक्त समुदाय छ उहाँहरूको लागि पनि छात्रवृत्तिको व्यवस्था छ। सबै बालबालिकाको लागि शिक्षा जरुरी छ भन्ने हिसाबले यो वर्ष अनिवार्य शिक्षाको निर्देशिका पारित भइसकेको छ, जहाँ सक्षमताको स्तर हेरेर क्रमिक रूपमा देशभरि नै अनिवार्य शिक्षा लागू हुन्छ।
थुप्रै समस्या र चुनौतीहरू बावजुद पनि सीमान्तकृत वर्गका केही युवाहरूले सफलता हासिल गर्नुभएको छ। उहाँहरूमध्ये एक हुनुहुन्छ तलत खान। उहाँलाई हामीले यस महिनाको pattern breakers of the month बनाएका छौँ।
मेरो शिक्षा त्यहीँ इन्डियाबाट गोरखपुर युनिभर्सिटीबाट म डबल एमए गरेको इङ्ग्लिस इकोनोमिक्सबाट। हाम्रो मुस्लिम समुदायमा कति बालबालिका छन्, कति बालिका छन् जुन शिक्षाबाट अहिले पनि वञ्चित छन्। तर यसैको लागि तिनवटा फाउन्डरसँग मिलेर एउटा सोच भयो कि अब यो समाजको अज्ञानता र समाजको जुन सम्बन्ध विच्छेद हुन्छ यसको दूर गर्नेको लागि अब के गर्नुपर्छ, गर्नेको लागि त शिक्षै मेन हाम्रो हतियार शिक्षा हो। शिक्षित भएपछि त मान्छेलाई धेरै जागरुक हुन्छ अनि मानसिकता पनि चेन्ज हुन्छ। अनि सरकारबाट धेरै सहयोग पाएन। यो गर्दाखेरि हाम्रो तिनवटा फाउन्डर जुन छन् मोहम्मद आलमिन राई, असलम हलवाई र बद्रे आलम सर हाम्रो चेयरपर्सन आफ्नो गोजीबाट पैसा हालेर यो जमिन किन्यो। अनि पछि हाम्रो अलिकति सहयोग भयो जिल्ला शिक्षाबाट अनि युनेस्कोबाटैबाट अनि जिल्ला विकासबाट अलिकति सहयोग पायो। अब सङ्घर्ष त मुस्लिम समुदायको नामै सङ्घर्ष हो, पनि हामी त जन्मेदेखि सङ्घर्ष गरेको हो। अनि यो मदरसा त अहिले पनि सङ्घर्षमा चलिरहेछ। जुन हाम्रो जीवनमा सङ्घर्ष थियो त्यसैको लागि यो मदरसाको उद्देश्य छ कि हाम्रो जुन हामी सङ्घर्ष झेलेको हो तर अरू बालिकाले यो सङ्घर्ष झेलेन। नेपालगञ्जमा धेरै अज्ञानता छन्, अहिले पनि अज्ञानता छन्। हाम्रो स्कुल खुलेको थियो 2063मा, तर हाम्रो 4वटा मतलब विद्यार्थी थियो अनि अहिले हाम्रो 4 to 6 जना विद्यार्थी छन्। हाम्रो यहाँ मदरसाको मेन उद्देश्य थियो कि हाम्रो जुन केटीहरू छन् मुस्लिम समुदायमा उनीहरू धार्मिकको शिक्षाको साथ सँगैसँगै आधुनिक शिक्षा पनि प्राप्त गरे। हाम्रो सिपमूलक कार्यक्रम पनि हामी चलाउँछौँ विद्यार्थीहरूको लागि। उनीहरूसँग अब सिलाइ हुन्छ, सिलाइ कढाई बुनाई जे पनि सिप हुन्छ। सिप भएपछि त अब उनी आफै सक्छौँ, अब सेल्फ डिपेन्ड हुन्छन् विद्यार्थीहरू। अब घरमा सिलाइ गर्दाखेरि तर कुनै पनि कपडा सिलोस् गर्दाखेरि पैसा कमाउने अनि 9-10 क्लास आफै उनीहरू सेल्फ डिपेन्ड भएपछि शिक्षा आफ्नो आर्जन गर्छन्। वर्षमा एकचोटि हामीहरू बालिका मेला लगाउँछौँ। बालिका मेलामा सबै सामान बिक्छ। बाँके जिल्लामा एउटा यो नमुना मदरसा हो। अब जिल्ला शिक्षा कार्यालयबाट मेरो अनुरोध छ कि 8 क्लासको लागि हाम्रो मान्यता दिउँ। अनि जुन हाम्रो पिसिएफ हुन्छ, राहत हुन्छ, यहाँ 13वटा टिचर छन् अनि 3टा मात्रै राहत छन्। अब यहाँ हाम्रो कसरी काम चलिरहेछ उनीहरू पनि एकचोटि हेर्नुहोला राम्रोसँग हाम्रो मदरसा।
हामीसँग अन्य पनि केही सफलताका उदाहरणहरू छन्।
प्राथमिक तहसम्म पढिसकेपछि कक्षाहरू छोड्ने, माथिल्लो योग्यताको लागि चाहिँ पढ्न नपर्ने, सामान्य लेखपढ गर्न जानेपछि पुग्छ भन्ने किसिमका चाहिँ सोचाइहरू हुन्थे। तर त्यसका बावजुद पनि मैले चाहिँ त्यसरी हुँदैन, मैले चाहिँ पढ्नुपर्छ, शैक्षिक योग्यता हासिल गर्नैपर्छ भन्ने किसिमले चाहिँ मैले अब धेरै दुःख कष्ट गरेर चाहिँ पढेको हुँ। मेरो पारिवारिक प्रेरणा पनि छ, बुवाले चाहिँ पढ्नपर्छ, अब जसरी दुःख सुख गरेर पनि पढ्नुपर्छ भन्ने किसिमको चाहिँ सल्लाह सुझाव दिनुहुन्थ्यो। विद्यालयमा अब जो विद्यालय शिक्षाबाट वञ्चित रहेका छन् उनीहरूलाई चाहिँ विद्यालयमा ल्याएर शिक्षाहरू दिने हामीले गर्न सक्ने त्यही हो। जति छन् विद्यार्थी चाहिँ अहिले पढ्न चाहिँ आउँछन्, तर पनि बिचमा कक्षा छोड्ने प्रवृत्ति चाहिँ धेरै बढ्दो छ। नेपाल सरकारले चाहिँ अब जनता समक्ष चाहिँ अधिकारहरू अब चेपाङ समुदायमा दिएको छ, तर पनि कतिलाई त्यो अधिकार कसरी प्रयोग गर्ने भन्ने कुरै थाहा छैन।
यसपालिको क्रु अफ the month हुनुहुन्छ निरसा भण्डारी।
तपाईँले प्याटर्न ब्रेकर्समा कसरी चान्स पाउनुभयो?
केही महिना अगाडि चाहिँ यहाँ टिभी प्रोग्राम प्रोडक्सनको ट्रेनिङ भएको थियो, त्यसमा चाहिँ मैले पनि पार्टिसिपेट गरेको थिएँ। त्यहाँ पनि धेरै कुराहरू सिकेको थिएँ मैले, अनि त्यहीको थ्रुबाट चाहिँ यहाँ चान्स पाएको हो।
प्याटर्न ब्रेकर्समा तपाईँको एक्सपिरियन्स कस्तो रह्यो, हाम्रो अडियन्सलाई केही भनिदिनुहोस् न।
4 दिन चाहिँ म फिल्डमा गएको थिएँ। त्यहाँनिर चाहिँ हामी चेपाङ बस्तीमा, मुसार बस्ती, चमार बस्ती, धेरै बस्तीहरूमा चाहिँ गएको थियौँ। त्यहाँ जाँदाखेरि चाहिँ मैले सोसियोलोजी पनि पढेको र मास कम्युनिकेसन पनि मेरो सब्जेक्ट भएकोले त्यसको लागि चाहिँ एकदम धेरै कुराहरू मैले सिकेँ, धेरै नलेजहरू गेन गरेँ त्यहाँ गएर। र मैले फिल्डमा गएर चाहिँ टिभी प्रोग्राम कसरी बन्दो रहेछ भन्ने कुरा पनि सिकेँ। प्याटर्न ब्रेकर्स टिमलाई पनि धेरै धेरै धन्यवाद।
प्याटर्न ब्रेकर्सको यो एपिसोड यहाँलाई कस्तो लाग्यो? हामीलाई सल्लाह, सुझाव र प्रश्नहरू पठाउन सक्नुहुन्छ।
कार्यक्रमका लागि विषयवस्तु पठाउन सक्नुहुन्छ।
कार्यक्रम छायाङ्कनको लागि आफ्नो ठाउँमा बोलाउन सक्नुहुन्छ।
युवाहरूको सफलताको कथा पठाउन सक्नुहुन्छ।
कार्यक्रममा प्रयोग हुने फोटो, पेन्टिङ र भिडियो पनि पठाउन सक्नुहुन्छ।
हाम्रो सम्पर्क ठेगाना हो Pattern Breakers, phone 014220459,
Mobile number 9860427184,
GPO Box 19400 Kathmandu,
email patternbreakersnepal@gmail.com।
Website www.patternbreakers.asia।
अर्को महिना प्याटर्न ब्रेकर्सको एउटा नयाँ एपिसोड लिएर हामी आउने नै छौँ।
अर्को हप्ता भने यो टिभी सो हेर्न नभुल्नुहोला।
यहाँको समय शुभ बितोस्। नमस्ते।
नमस्ते।